काठमाडौँ महानगरपालिका 26 गोङ्गमु स्थित गेस्ट हाउसमा पत्नीको हत्या गरेर फरार भएका युवकलाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति काभ्रेको भुम्लुघर भएका सन्तोष सेन्चुरी हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पर्साबाट पक्राउ गरी काठमाडौँ ल्याउँदैछ। सेन्चुरीले साउन 27 गते गोङ्गबुको कञ्चनकोशी होटल एन्ड लजमा आफ्नी 27 वर्षीया पत्नी ललिता विकलाई हत्या गरेका थिए। बुढानीलकण्ठ 2 बस्दै आएका उनले घुम्न जाउँ भनेर पत्नीलाई गेस्ट हाउसमा लगेर हत्या गरेका थिए। हत्या गरेको शव उनले बक्स पलङ मुनि लुकाएर हिँडेका थिए। घटना लुकाउन उनले साउन 28 गते प्रहरी वृत्त महाराजगञ्जमा पत्नी हराएको भन्दै निवेदन पनि दिएका थिए। तर साउन 30 गते राति गेस्ट हाउसमा शव फेला परेपछि उनी भागेर पर्सा पुगेका थिए। हाल उनलाई पक्राउ गरी थप अनुसन्धानका लागि काठमाडौँ ल्याइँदैछ।